Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्न उत्तरलाई लिएर उपस्थित भएको छु। विजय महाराजज्यूको पहिलो प्रश्न छ। पहिलो प्रश्न म लिँदैछु। हेलो सर, मलाई पेटको समस्या छ, कब्जियत र constipation, IBS, loose motion, डायरियाको समस्या छ। यो पनि भन्नु के रे भन्नु न, उपाय भन्नु न, भिडियो प्लिज भन्नुभएको छ। सायद विजय महाराजले मसँग प्रत्यक्ष फोन पनि गर्नुभएको थियो। पेटको समस्या, उहाँको पुरानो पेटको समस्या छ, ग्यास बन्ने अनि लुज मोसन भइरहने, अनि त्यसपछि सायद उहाँले कन्स्टिपेसन लगातार भइरहने, पहिला त यो समस्या थियो। सायद उहाँले पिनासको पनि समस्या भन्नुभएको छ। पहिला त यो जुन क्वेसन्स आएको छ त्यो क्वेसन्सको उत्तर म दिने कोसिस गर्छु। पेट सम्बन्धी समस्याको लागि, किनकि हाम्रो खानपानको कारणले, हाम्रो दिनचर्याको कारणले प्रायः यो समस्या हुन्छ। बाँकी पेट खराब त फेरि पुरै शरीर खराब हैन, किनकि पेट नै सम्पूर्ण समस्याको जर हुन सक्छ। त्यसमा पनि यदि कन्स्टिपेसन छ भने कन्स्टिपेसन त फेरि बाँकी सम्पूर्ण समस्याको लागि जिम्मेदार हुन्छ। सो तपाईहरुले कन्स्टिपेसन यदि भएको छ भने अलिकति सिरियसली लिनु। त्यसको लागि नम्बर 1 त तपाईलाई पानी पिउनुको लागि रिक्वेस्ट गर्छु। पानी कमसेकम दिनमा 2 देखि 3 लिटर पानी पिउनु। जसले पनि पानी कम पिएका हुन्छन् उहाँहरूलाई प्राय कन्स्टिपेसन भएको तपाईले पाउनुहुन्छ हैन। एकपटक कन्स्टिपेसन हुँदै गएपछि फेरि बिस्तारै बिस्तारै, किनकि कन्स्टिपेसन भनेको के हो, जुन मल तपाईको मलद्वारबाट सजिलै निक्लिनु पर्ने त्यो तपाईको आन्द्रामा नै फसेर बसेको हुन्छ। जब तपाईको मल आन्द्रामा फसेर बसेको हुन्छ, तपाई जस्तो गाउँतिर जानुभयो भने मोलको रास हेर्नुहोस् त, जहाँ गोबर थुप्रिएको हुन्छ त्यसमा कसरी बाफ निक्लेको हुन्छ हैन। त गोबर ग्यासको बारेमा पनि सुन्नुभएको लागि कति ठुलो ट्याङ्कलाई त्यसले उठाइदिन्छ हैन, त त्यति पावरफुल हुन्छ। त त्यस्तै तपाईको आन्द्रामा फसेर बसेको जुन फोहोरहरू छ त्यो फोहोरबाट फेरि ग्यास बन्न थाल्छ हैन। त यस्तो गर्दा गर्दै फेरि बिस्तारै बिस्तारै अल्सर हुने यस्ता कैयौँ समस्याहरू हुन्छ हैन। सो त्यसको लागि फेरि उहाँले लुज मोसन पनि भन्नुभएको छ। फेरि लुज मोसन भनेपछि फेरि कब्जियत, अलिकति ओभरअल तपाईँको डाइजेसन पनि ठिक छैन हैन, डाइजेसनमा पनि प्रब्लम छ। त्यसको लागि तपाईँले सर्वप्रथम त लिन सक्नुहुनेछ नोनी। नोनी प्रयोग गर्नुहोला। ओभरअल तपाईँको पेट सम्बन्धी कुनै पनि समस्याको लागि नोनीले काम गर्छ। नोनीलाई प्रयोग गर्नु। नोनीलाई तपाईँले बिहान बेलुका खाना खाएपछि, खाना खानुभन्दा आधा घन्टा पहिले, कमसेकम आधा घन्टा पहिले एक एक क्याप्सुल 2 पटक लिनुहोला। त्यसको साथमा तपाईँले एलोभेरा लिन सक्नुहुनेछ। एलोभेरालाई तपाईँले खाना खाएपछि बिहान बेलुका दिनमा 2 पटक तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। नोनी, एलोभेरा, त्यसको साथमा तपाईँले आँवला पनि प्रयोग गर्न सक्नुहुनेछ। आँवला हैन, आँवलालाई पनि खाना खाएपछि दिनमा 2 पटक, बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त यसको साथमा किनकि हुन त तपाईँको लुज मोसन पनि भन्नुभएको छ, तैपनि फेरि कब्जियत पनि भन्नुभएको छ, त्यो अलिकति समस्या ट्रिपिकलै देखिरहेको छ। सो तपाईँले एकपटक आफ्नो पेटको सफाइ गर्नको लागि, ओभरअल सफाइ गर्नको लागि तपाईँले डाइटी फाइबर पनि प्रयोग गर्न सक्नुहुनेछ हैन। डाइटी फाइबर प्रयोग गर्नुहोला। यसलाई दिनमा एकपटक 200 ml पानीमा सानो चम्चाको एक चम्चाले घोलेर, एक चम्चा घोलेर तपाईँले यसलाई पिउन सक्नुहुनेछ। बाँकी यो सम्पूर्ण प्रोडक्ट्सलाई कसरी प्रयोग गर्ने अथवा यो के हो, अन्य कुन कुन समस्याहरूमा यो प्रोडक्ट्सहरूले काम गर्छ, त यसको बारेमा डिटेलमा जान्नको लागि तपाईँले वेस्टीज विजयपथ नोनी, वेस्टीज विजयपथ एलोभेरा, वेस्टीज विजयपथ आँवला, वेस्टीज विजयपथ डाइटी फाइबर भनेर यदि टाइप गर्नुभयो भने तपाईँले यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा अवश्य देख्न सक्नुहुनेछ। भने त्यस्तै दिवाना बाबा वेस्टिजको सायद यो च्यानलको नाम होला, उहाँको क्वेसन छ, गुड मर्निङ सर, मेरो प्रश्न यो छ कि दुवै खुट्टा फुल्नेको यसमा कुन सप्लिमेन्ट लिने भन्नुहुन्छ। दुवै खुट्टा फुल्नुको मतलब के हुन सक्छ भने, किनकि पर्टिकुलर त्यो अर्गान्समा एक त तपाईँको यो खुट्टामा टक्सिन्स धेरै जम्मा भएको छ, यानि हानिकारक विजातीय पदार्थहरू ज्यादा जम्मा भएको छ भन्ने बुझिन्छ, बुझ्नुभयो नि, नम्बर 1। अनि अर्को कुरो पर्टिकुलर तपाईँको त्यो अर्गान्समा सही मात्रामा सही तरिकाले रगतको फ्लो पनि भएको छैन, त यो अर्को दुईटा कारण हुनसक्छ हैन। त यसको लागि तपाईँले नम्बर 1 त सबैभन्दा बेस्ट त तपाईँले एक महिना फुट प्याच प्रयोग गरेर हेर्नु हैन। राति सुत्नुभन्दा अगाडि दुवै पैतालामा 24 अलग अलग जडीबुटीबाट बनेको एक विशेष पाउच छ, त्यो पाउचलाई तपाईँले पैतालामा टाँसेर त्यसमा टेप पनि दिएको हुन्छ, त्यसलाई राम्रोसँग टाँसेर तपाईँ सुत्न सक्नुहुनेछ।
यो लगाइसकेपछि तपाईले 2 गिलास पानी पिएर पनि सुत्नुहोला। बाँकी यो फुट प्याच कसरी लगाउने यसको पुरा डिटेल्स जान्नको लागि तपाईले वेस्टिज विजयपथ फुट प्याच भनेर यदि तपाईले टाइप गर्नुभयो भने तपाईले त्यो भिडियो अवश्य देख्न सक्नुहुनेछ। त त्यसलाई तपाईले ध्यानपूर्वक हेर्नुहोला। त्यसमा मैले पुरा डिटेल्समा कसरी प्रयोग गर्ने, के गर्ने, यो के हो, यो सम्पूर्ण मैले डिटेल्समा त्यसमा सम्झाएको छु। नम्बर 1 त यो गर्नुहोला। त्यसपछि अर्को तपाईले फ्ल्याक्स ओइल अनि ज्ञानोदरमा यो दुईटा प्रोडक्ट्सलाई लिन सक्नुहुनेछ। यदि आवश्यकता पऱ्यो भने तपाईले कुर्कुमिन प्लसलाई पनि लिन सक्नुहुनेछ, हैन। के के तपाईको फ्ल्याक्स ओइल, ज्ञानोदरमा यो दुईटै प्रोडक्ट्सलाई खाना खाएपछि बिहान दिउँसो बेलुका एक एक क्याप्सुल, कुर्कुमिन प्लसलाई बिहान बेलुका एक एक क्याप्सुल तपाईले लिन सक्नुहुनेछ। बाँकी यो सबै प्रोडक्ट्सको बारेमा पनि फेरि पुनः जान्नको लागि, डिटेल्समा जान्नको लागि वेस्टी विजयपथ फ्ल्याक्स ओइल, वेस्टी विजयपथ ज्ञानोदरमा भनेर तपाईले टाइप गर्न सक्नुहुनेछ। त त्यस्तैमा अर्को प्रश्न म लिँदैछु टीका लामाज्यूकै। टीका लामाज्यूले निरन्तर आफ्नो जिज्ञासा व्यक्त गरिरहनु भएको छ। उहाँ नियमित हाम्रो भ्युअर्स हुनुहुन्छ। सर, गोल्ड डाइरेक्टरमा दुईजना डाइरेक्टर लिनु भएको ब्रोन्ज डाइरेक्टर्स लिनुपर्छ कि सिल्भर डाइरेक्टर लिए हुन्छ नि? डाइरेक्टरको अर्थ बुझाइदिनु न भन्नुभएको छ। डाइरेक्टर भन्ने बित्तिकै तपाईँको ब्रोन्ज डाइरेक्टरबाट डाइरेक्टरको सङ्ख्या सुरु भएको हुन्छ। ब्रोन्ज डाइरेक्टरदेखि फेरि तपाईँको डबल युनिभर्सल क्राउन डाइरेक्टरसम्म, बुझ्नुभयो नि? त त्यसमा सामान्यतया उहाँले के भन्नुहुन्छ, गोल्ड भन्नुभएको छ। गोल्ड भन्ने बित्तिकै मानौ तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको तलतिर एउटा यो ग्रुप छ अनि अर्को यो ग्रुप छ अनि बाँकी बचेको जति पनि टिमहरू छ, त यो दुईटा ग्रुपमा कमसेकम डाइरेक्टर भयो। यो डाइरेक्टर कमसेकम हो। अब मानौ तपाईँले साइडबाट 1501 पिबी गर्नुभयो, 1501 पिबी गर्नुभयो, किनकि सायद उहाँ देखिएन होला, 1501 पिबी गर्नुभयो। त यो कन्डिसन भनेको तपाईँको गोल्ड डाइरेक्टरको लागि हो। अब तपाईँ गोल्ड डाइरेक्टर हुनुहुन्छ, तर यो तपाईँको तल डाइरेक्टर पनि हुनसक्छ, सिल्भर डाइरेक्टर पनि हुनसक्छ, सिल्भर डाइरेक्टर यो पनि हुनसक्छ, अथवा यो पनि गोल्ड डाइरेक्टर पनि हुनसक्छ, अथवा तपाईँभन्दा पनि ठुलो लेभल हुनसक्छ यो, हैन, स्टार डाइरेक्टर, बुझ्नुभयो नि? किनकि हेल्दी लिभिङको प्लेटफर्म, वेस्टिजको प्लेटफर्ममा कुनै पनि यस्तो प्रकारको भेदभाव छैन। यानि तपाईँको अपलाइनभन्दा तपाईँ माथि जान सक्नुहुन्न भन्ने नै हुँदैन, बुझ्नुभयो नि? तपाईँ अहिले गोल्डमा हुनुहुन्छ, गोल्डमा हुनुको मतलब तपाईँको दुईटा ग्रुप केवल डाइरेक्टर ग्रुपमा छ, यानि कमसेकम दुईटा ग्रुपमा कमसेकम डाइरेक्टर छन्। बाँकी त तपाईँको उसको तल पनि अर्को स्टार डाइरेक्टर हुनसक्छ, यसको तलतिर क्राउन डाइरेक्टर पनि हुनसक्छ, हैन, यसको तलतिर पनि स्टार डाइरेक्टर, डायमन्ड डाइरेक्टर पनि हुनसक्छ। तर तपाईँको लागि चाहिँ यो एउटा मात्र डाइरेक्टर ग्रुप हो, यसलाई डाइरेक्टर ग्रुप भन्छ। त यसरी तपाईँको दुईटा डाइरेक्टर ग्रुप र साइडबाट तपाईँले 1501 गर्नुभयो भने बल्ल तपाईँ गोल्ड बन्नुभएको हुन्छ। बाँकी अब यो तपाईँको तलतिर केवल डाइरेक्टर मात्र होइन, केवल ब्रोन्ज मात्र होइन, यो सिल्भर डाइरेक्टर पनि हुनसक्छ, गोल्ड पनि हुनसक्छ, स्टार पनि हुनसक्छ, कुनै पनि लेभलमा हुनुपर्यो, तर कमसेकम दुईटा ग्रुपबाट डाइरेक्टर मेन्टेन हुनुपर्यो। डाइरेक्टर मेन्टेन भनेको चाहिँ तपाईँलाई थाहा छ, 2001 पिबी कमसेकम बिजनेस एक महिनामा खडा गरेको हुनुपर्छ, हैन। त यो सायद टीका लामाज्यूले बुझ्नुभयो होला, बाँकी बुझ्नु भएन भने फेरि प्रश्न गर्न सक्नुहुनेछ। त्यस्तै नेक्स्ट म प्रश्न लिँदैछु मिना पाठकज्यूको। मिना पाठकज्यूको एउटा लामो क्वेसन छ। गुड मर्निङ सर, म यो कम्पनीमा जोइन भएदेखि हजुरको भिडियो धेरै हेर्ने गर्छु। Thank you sir, मैले धेरै कुरा बुझ्न पाएको छु। मेरो क्वेसन, न्यू जोइनिङ मेम्बर्सले 100 पिबी पर्चेज गर्दा नेक्स्ट मन्थमा उहाँको बोनस आउँछ कि आउँदैन? यो मन्थमा फास्ट एडको भाउचर किन नदेखाएको होला? भनेपछि उहाँको दुईटा प्रश्न छ। नम्बर 1 त प्रश्न छ उहाँको, एक मिनट, नम्बर 1 त प्रश्न छ उहाँको कि 100 पिबीको पर्चेज गर्दा भाउचर आउँछ कि आउँदैन, हैन, एउटा यो मेन प्रश्न छ। भने अर्को प्रश्न छ उहाँको कि यो पटक भाउचर किन आएन भनेर उहाँले प्रश्न गर्नुभएको छ। मिना पाठकज्यू, पहिलो नम्बरमा त 100 पिबी, मानौ तपाईँले 100 पिबी गर्नुभयो, अब 100 पिबी गर्नुभएको छ, तर तपाईँको यो महिनाको लेभल के छ? यदि 5% लेभलमा हुनुहुन्छ तपाईँ भने तपाईँलाई कति आउने भयो, कति रुपियाँ आउँछ ध्यान राख्नु होला। 100 मल्टिप्लाई बाई 29, किनकि 29ले एभरेज 29ले मल्टिप्लाई गर्नुभयो भने बिजनेस भोल्युममा जान्छ, मल्टिप्लाई बाई 5%। त यस्तो गर्नुभयो भने लगभग 143 रुपिज यसमा बन्न जान्छ। कति? 143 रुपियाँ बन्न जान्छ। अब यो 143 रुपियाँ अहिले तपाईँलाई तपाईँको भाउचर बनेर आउँदैन, किनकि भाउचर बन्नलाई कमसेकम 160 रुपियाँ हुनु पर्यो।
160 रुपियाँभन्दा माथिको यदि बोनस बनेको छ भने त्यसको तपाईँलाई भाउचर बनेर आएको हुन्छ, जुन अहिले त्योभन्दा तपाईँको कम छ। अब यसको सट्टा तपाईँ यदि 8% हुनुहुन्छ, 100 पिबी गर्नुभएको थियो, तलतिर टिममा पनि अरूले गर्यो, दुईजना अर्को 100 पिबी गर्यो, तपाईँको 8% भएको छ भने यो केसमा तपाईँको लगभग 160 भन्दा धेरैको इन्कम बनेको हुन्छ। त डेफिनेटली तपाईँको भाउचर बनेर आएको हुन्छ। तर 160 नहुन्जेल तपाईँको बनेको हुँदैन। सो 100 पिबी त गर्नुभएको छ, तर तपाईँको 8%को लेभल चाहिँ के छ यो चिजलाई तपाईँले ध्यान राख्नुहोला। बाँकी यसरी त्यो पिबीलाई तपाईँको 29ले मल्टिप्लाई गरेर फेरि त्यो पर्सेन्ट निकाल्नु, त्यति रुपियाँ हुन्छ। यदि त्यो 160 रुपियाँभन्दा धेरै छ भने त्यो तपाईँको बोनस भाउचर बनेर अवश्य गएको हुन्छ। यसमा तपाईँ कन्फ्युज हुन पर्दैन, हैन? भने अर्को उहाँले भन्नुभएको छ फास्ट एडको भाउचर किन आएन, हैन? फास्ट एडको भाउचर किन आएन? अब यसमा तपाईँले ध्यान राख्नुपर्ने कुरा के भने तपाईँको जुन फास्ट एड छ, तपाईँको फास्ट एड डबल पिबीले भएको हो कि सिङ्गल पिबीले? बोनस भाउचर लिनको लागि 282 पिबी, सरी 282 पिबी तपाईँको एक्चुअल हुनुपर्छ, एक्चुअल पिबी हुनु पर्यो 282 पिबी, बुझ्नुभयो नि? यदि एक्चुअल पिबी छ 282 भने तपाईँको भाउचर आएको हुन्छ। यदि डबल पिबीको कारणले तपाईँको डबल पिबी भन्नाले तपाईँले 100 पिबी गर्नुभएको थियो, अब कम्पनीले 100 पिबी दियो, त यसो गर्दाखेरि तपाईँको 200 पिबी भयो, बुझ्नुभयो? अब तपाईँको तलतिर अर्कोले पनि 100 पिबी गर्यो, त उसको पनि 100 पिबी प्लस भएर 200 भयो, त टोटल त 400 पिबी भयो। 400 पिबी भनेको तपाईँको 282 भन्दा धेरै भयो, हैन? तपाईँ फास्ट एड त हुनुभयो, तर एक्चुअल पिबी कति भयो? जम्मा 200, तपाईँको आफ्नो 100 अनि तलको 100, 200 पिबी, 82 पिबी कम भयो, हैन? त्यो कारणले तपाईँको यो केसमा तपाईँको भाउचर आएको हुँदैन, ध्यान राख्नुहोला। एक्चुअल 282 पिबी यदि आएको छ भने अवश्य यदि तपाईँले लास्ट मन्थ गर्नुभएको थियो भने यो महिनाको लगभग 12-13 तारिकमा तपाईँको मोबाइलमा भाउचर नम्बर आएको हुन्छ, अथवा तपाईँले एपमा गएर पनि आफ्नो भाउचरलाई तपाईँले चेक गर्न सक्नुहुनेछ। त त्यस्तै म अब लास्ट एउटा प्रश्न म लिँदैछु। ज्ञान गुणका कुरा भनेर सायद च्यानलको नाम ल। सर, दम रोगीलाई कुन प्रोडक्ट्स लिँदा राम्रो हुन्छ? दमको समस्यामा तपाईँले लिनुपर्ने नम्बर 1 प्रोडक्ट छ नोनी। नोनीलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। नोनी एकमात्र प्रोडक्ट छ जसलाई तपाईँले कम्पलसरी लिनुहोला दमको समस्यामा। त्यसको साथमा तपाईँले स्पुना पनि लिन सक्नुहुन्छ, नोनी प्लस स्पिरुलिना। किनकि दमको समस्यामा सामान्यतया फोक्सोमा प्राय प्राय अक्सिजनको कमी भएको हुन्छ, त अक्सिजनको पूर्ति गर्नको लागि तपाईँलाई स्पुनाले पनि मद्दत गर्छ। त्यो कारणले तपाईँले स्पुना पनि नोनी अनि स्पुना लिन सक्नुहुनेछ। बाँकी दमको समस्या भएको व्यक्तिले बिस्तारै बिस्तारै अनुलोम विलोम यस्तो यस्तो प्राणायाम पनि गर्ने कोसिस गर्नुहोला, जति सक्नुहुन्छ बिस्तारै बिस्तारै बढाउनुहोला, त्यसले पनि तपाईँलाई निकै नै फाइदा गर्छ। दमको समस्याको साथमा कैयौँ अन्य त्यस्ता समस्याहरू पनि हुन्छ, त्यसको लागि तपाईँले फ्ल्याक्स ओइल पनि प्रयोग गर्न सक्नुहुनेछ, फ्ल्याक्स ओइल, ठिक छ। बाँकी नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक एक र स्पुनालाई खाना खाएपछि बिहान बेलुका एक एक र फ्ल्याक्स ओइललाई खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त मेन यसमा नोनी अवश्य लिनुहोला। त साथीहरू, आजको भिडियो पुरा धेरै नै लामो भइसकेको छ। यो भिडियोलाई म यहीँ पुरा गर्न चाहन्छु। जाँदा यदि तपाईँ वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। तल त्यो रेड बटन छ त्यसमा दबाएर साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नु, भिडियोलाई पुरा हेर्नु, लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.